पहिला बुवाले गर्नुहुन्थ्यो, अहिले चाहिँ बुवासँग सिकेर हल्का हल्का गर्न जानेको छु। हजुर, बुवाले गर्दा गर्दा हल्का लहर जस्तो पनि भयो, हल्का अब बाध्यता पनि, अब दलितको छोरो भएपछि अब गर्नुपर्ने नै बाध्यता जस्तो देखियो। आफूले अब गरिरहेको पेसा चाहिँ गर्न मन लाग्यो। अब जस्तै जिजु बाजे बाउहरूले गरेको पेसा चाहिँ अब छोराहरूले पनि गरौँ भनेर चाहिँ सिक्न लागि गर्न सुरु गरेँ मैले पनि।
बुवाले जत्तिकै जान्नुभयो त तपाईँले अब?
बुवा चाहिँ त त्यति जान्ने छैन, हल्का चाहिँ अलि बुवाभन्दा अलिकति कम नै होला। चाहिँ कृषिमा चाहिने सबै कुरो बनाउनुहुन्छ।
ए घरायसी कृषिमा चाहिने औजारहरू चाहिँ सबै बनाउनुहुन्छ।
हजुर। हजुर।
अनि तपाईँले के के गर्नुहुन्छ त?
म चाहिँ त्यस्तै हो, बाहिरतिर काम गर्दै हिँडिराख्ने।
सिजन कुन हुन्छ प्राय बढी चल्ने?
हिउँदा महिनामा चाहिँ चलिरहेको छ।
हिउँदमा चल्छ।
हजुर, हिउँदामा चाहिँ हामी कन्टिन्यू बनाइराख्छौँ।
ल भन्नुहोस् न त, बन्चरो बनाउँदा कति लाग्छ?
बन्चरो अब नयाँ बनाएको त्यही हो सर, अब हामीले 400-500 ल्याउँछौँ।
हजुर,
पिताको मात्रै पाइन राखेको मात्रै 100 रुपियाँ ल्याउँछौँ। एउटा खुकुरी बनाउन काँचो फलाम ल्याएर बनाउँदाखेरि 3जना मान्छे लगाएर त्यही हो 4 दिनसम्म निप्जिन्छ, 3 दिन 4 दिनको।
अब काँचो फलाम ल्याएर बनाउन सुरु गर्दाखेरि तपाईँ बाहिर चाहिँ कहाँ कहाँ पुग्नुभयो रोजगारीका लागि?
म मलेसिया पनि गएँ सर, त्यति।
ए मलेसिया पनि जानुभयो?
हजुर, मलेसिया पनि गएँ।
कति समय बस्नुभयो मलेसिया?
म 6 वर्ष बसेँ सर। पछि
अब विदेश जाने मन छैन?
अब चाहिँ खै सर, अब यहीले चाहिँ अब यही आरन काम गरेर उँभो लागिन्छ भने चाहिँ अब नजाने सोच गरिरहेको छु विदेशतिर। अब यहीले चाहिँ कसरी हुन्छ उँभो गर्दै, अब अर्का देशमा दुःख गर्नुभन्दा त आफ्नै देशमा दुःख गरेको धेरै उ हुन्छ। अब बाहिरतिर देश अर्का देशतिर गएर पनि गाह्रै छ सर हेर्नु। अब आफ्नै देशमा चाहिँ केही गर्न सकियो भने चाहिँ केही होला भन्ने चाहिँ हाम्रो सोच हो।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। अहिले हामी रोल्पा जिल्लाको सुनसरी गाउँपालिका वडा नम्बर 5 हाम्जा बामरी भन्ने ठाउँमा छौँ र यहाँबाट उहाँहरूको पुर्ख्यौली पेसा र उहाँ स्वयंले पनि गर्दै आउनुभएको यो आरन उद्योगका बारेमा कुराकानी गर्दैछौँ। त्यसो त उहाँका बुवा त्यसै गरी हजुरबुवाले पनि यसै गरी नै फलाम पिटेर यी घरायसी औजारहरू बनाउनुहुन्थ्यो र त्यही सिको गर्दै उहाँले पनि यो पेसा अँगालेको भन्नुभएको छ। विगतमा मलेसिया पनि गएर उहाँले रोजगारी गरेर आउनुभयो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँलाई, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, बुद्धिराम विक,
कति वर्ष पुग्नुभयो?
म 24।
24 वर्षको हुनुभयो।
हजुर।
अनि फलाम पिटिराखेका देखेका थियौँ हामीले त, यो काम सिप आउँछ तपाईँलाई?
हजुर, फलाम पिट्छु। हजुर, पहिला बुवाले गर्नुहुन्थ्यो, अहिले चाहिँ बुवासँग सिकेर हल्का हल्का गर्न जानेको छु।
के बनाउँदै हुनुहुन्थ्यो अघि?
खुकुरी।
खुकुरी।
हजुर,
कसैले अर्डर दिया हो कि?
कसैले अर्डर भन्दा पनि आफ्नै लागि बनाएको हो, अर्डर दिएपछि बनाउनु पनि गरिन्छ।
ए हजुर। अनि कसरी रुचि भयो तपाईँलाई? बुवाले गर्दा गर्दै आफूलाई पनि त्यसमा लाग्न मन लाग्यो कि कसो भयो?
हजुर, बुवाले गर्दा गर्दा हल्का लहर जस्तो पनि भयो, हल्का अब बाध्यता पनि, अब दलितको छोरो भएपछि अब गर्नुपर्ने नै बाध्यता जस्तो देखियो, त्यही भएर चाहिँ गर्न थालेको।
किन जातकै कारणले गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
त्यस्तो भन्दा पनि अब आफूले अब गरिरहेको पेसा चाहिँ गर्न मन लाग्यो। अब जस्तै जिजु बाजे बाउहरूले गरेको पेसा चाहिँ अब छोराहरूले पनि गरौँ भनेर चाहिँ सिक्न लागि गर्न सुरु गरेँ मैले पनि।
यही मात्रै गर्नुपर्छ भन्ने त होइन, तर यो पनि गरौँ भन्ने चाहिँ हो।
होइन, त्यस्तो यो मात्रै गर्नु। हजुर हजुर, यो पनि कुनै एउटा पेसा नै जस्तो गरौँ भन्ने चाहिँ मेरो धारणा हो सर।
बुवाले जत्तिकै जान्नुभयो त तपाईँले अब?
बुवा चाहिँ त त्यति जान्ने छैन, हल्का चाहिँ अलि बुवाभन्दा अलिकति कम नै होला।
पहिला भन्नुहोस् त, बुवाले के के बनाउनुहुन्छ?
बुवाले हँसिया, कोदाली, खुकुरीदेखि लिएर अनेक थरी फालोहरू सबै कुरो कृषिमा चाहिने सबै कुरो बनाउनुहुन्छ।
ए घरायसी कृषिमा चाहिने औजारहरू चाहिँ सबै बनाउनुहुन्छ।
हजुर। हजुर हजुर,
त्यसमा बन्चरोदेखि लिएर हँसिया, खुर्पा सबै चिज।
बन्चरो, हँसिया सब। हजुर सब।
अनि तपाईँले के के गर्नुहुन्छ त?
म चाहिँ त्यस्तै हो, बाहिरतिर काम गर्दै हिँडिराख्ने, बुवालाई कहिलेकाहीँ घरमा सघाउने, घरमा भएको टाइममा चाहिँ, नत्र।
ए मतलब झरीको समयमा चाहिँ तपाईँहरूले बन्दै जस्तो गर्नुहुन्छ, तपाईँले सुरुमा चाहिँ बुवालाई कसरी साथी लाग्नुभयो?
हजुर, बन्दै जस्तो। हजुर, त्यति काम चल्दैन।
अब त्यसमा अब त्यो घुमाएर चाहिँ सहायता गर्ने काम गर्नुभयो कि आफैले फलाम पिट्न थाल्नुभयो?
घुमाएर चाहिँ सहायता गरेको, घुमाएर चाहिँ सिक्दै सिक्दै जाँदाखेरि चाहिँ यसरी बनाउँदो रहेछ यो फलामलाई चाहिँ, यसलाई यसरी बनाउँदो रहेछ भनेर त्यसरी चाहिँ सिक्दै गएको।
के के भन्छन् यी सरसामानलाई?
यसलाई चाहिँ सनासो भन्छ।
सनासो।
हजुर, यसलाई सनासो भन्छ, यसलाई चाहिँ हटौरा भन्छ, अनि यसलाई चाहिँ रेत चस्का भन्छ, यो बिन घोट्नलाई, त्यसको बिनलाई राम्रो गराउनलाई।
हजुर हजुर।
अनि त्यस पछाडि अर्को रेत, यो चाहिँ रेत घोट्नलाई चाहिँ हाँसियाहरू, बन्चरो, खुकुरीहरू।
रेती धार लाउने।
हजुर, रेती भन्छ यसलाई। हजुर, धार लाउनलाई
अरू के के चाहिन्छ उपकरण यस्तो औजार?
घनहरू चाहिन्छ, यस्तो घनहरू पनि चाहिन्छ हान्नलाई, ठुला।
ए ठुल्ठुला घन पनि छन्।
हजुर, ठुला फलामहरू हान्नलाई।
अनि यतापट्टिकोलाई के भन्छन्? यो आगोमा हावा लगाइराख्ने पङ्खा।
यसलाई चाहिँ पङ्खा, हजुर, पङ्खा भन्छ।
अनि जहाँ चाहिँ तपाईँले फलाम राखेर पिट्नुहुन्छ त्यसलाई लिखी।
यसलाई लिखी भन्छ। हजुर,
यो सरसामान बुवाले चाहिँ कसरी जुटाउनु भएछ कि पहिल्यैदेखि थियो?
यो आफै बुवाले बनाउनु भएको हो, अनि सनासोहरू।
यो सबै आफैले गर्नुभयो उहाँले?
हजुर, सबै आफै गर्नुभएको।
फलामसँग खेल्न चाहिँ किन मन लाग्यो तपाईँलाई?
यो चाहिँ अब फलाम बनाउँदा बनाउँदा सिक्दा चाहिँ अब फलाम बनाइराखेको कारणले गर्दाखेरि फलाम बनाऊ भन्ने चाहिँ एउटा मेरो मनदेखि नै आएर चाहिँ फलाम बनाउन लागेको छ।
फलामलाई औजार बनाउने, त्यसलाई आकारमा ढाल्नु पर्यो।
हजुर, औजार बनाउने। हजुर, आकारमा ढाल्नु।
तपाईँहरूको परिवारकै कुरा गर्दाखेरि पनि यो पुर्ख्यौली सिप जस्तो रहेछ, यसलाई चाहिँ अब निरन्तरता दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, निरन्तर दिइराख्नु।
किन अझ पछिल्लो समय यो चाहिँ चल्न कम हुँदै गयो?
नै त्योभन्दा पनि अब त्यो अर्डर आएपछि, अब अर्डरहरू आएपछि बनाइदिने, अनि त्यो चलिरहेको छ चल्न चाहिँ। यो बर्खा समयमा चाहिँ हल्का यो पानी चुहिँदा यताउता आरन बस्नेको समस्या पनि भयो। त्यो कारणले चाहिँ अब हामीले चाहिँ अब आरनमा बस्दा पनि अब फलाम पनि छिटो नपाक्ने कारण पानी परिराख्ने, गोल काट्नुपर्छ, चिसोको कारणले गर्दाखेरि अब गोल काट्न पनि पाइँदैन चिसोले गर्दाखेरि, त्यही भएर चाहिँ हल्का समस्याको कारणले चाहिँ बिचमा ग्याप रहेको हो।
सिजन कुन हुन्छ प्राय बढी चल्ने?
हिउँदा महिनामा चाहिँ चलिरहेको छ।
हिउँदमा चल्छ,
हजुर, हिउँदामा चाहिँ हामी कन्टिन्यू बनाइराख्छौँ, मौसमले साथ नदिँदाखेरि।
मौसमले साथ नदिएर। ल भन्नुहोस् न त, बन्चरो बनाउँदा कति लाग्छ?
बन्चरो अब नयाँ बनाएको त्यही हो सर, अब हामीले 400-500 ल्याउँछौँ, पिताको मात्रै पाइन राखेको मात्रै 100 रुपियाँ ल्याउँछौँ।
हजुर, के के लिएर आउँछन् स्थानीयहरूले औजारहरू, के के बनाउनु पर्यो भन्छन्?
बनाउनुलाई चाहिँ कोदाली अनि हाँसे अनि बन्चरो फालोहरू यिनी चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ लिएर आउँछन्।
गाउँमा यसरी नै चलेको छ।
हजुर, यसरी नै चलिरहेको छ।
कहाँ कहाँबाट आउँछन् तपाईँका ग्राहक
यहीँ गाउँदेखि यो पारिपट्टि गाउँ, उतापट्टि परपट्टि जताकतिबाट आइरहेको छन्।
यो बामली आसपास?
हजुर, वरिपरि उता फगामतिर, यता हाम्जा, उता कसलातिरबाट, यता नाङ्राबाङतिर, त्यतातिर आइरहेको।
पारिश्रमिक के छ? कुन हतियार बनाउँदा कति लाग्ने?
त्यही हो सर, अब हेरी हेरी छ। अब बन्चरो बनाउँदा छुट्टै प्राइस हुन्छ त्यसको, खुकुरी छुट्टै छ, हाँसिया छुट्टै छ। एउटा खुकुरी बनाउन काँचो फलाम लिएर बनाउँदाखेरि 3जना मान्छे लगाएर त्यही हो 4 दिनसम्म निप्दिन्छ, 3 दिन 4 दिनको
अब काँचो फलाम ल्याएर बनाउन सुरु गर्दाखेरि त्यो नयाँ बनाउँदाखेरि कि पुरानै मर्मत, त्यसलाई पिटेर धार लाउँदाखेरि पुनः?
पुरानै मर्मत गर्दाखेरि। हजुर, धार लाउँदाखेरि।
अनि कसैले अब यो घाँस काट्न हँसिया खोज्लान्,
हजुर,
ती मर्मत गरेको कति अथवा नयाँ बनाउनु पर्यो भने कति लाग्छ?
यो हाँसिया मर्मत गरेको चाहिँ हामीले 30-40 रुपियाँ हेरी हेरी ल्याउने गरेको छ, ठुलो सानो कसरी छ।
हजुर,
नयाँको चाहिँ त्यही अब नयाँ आफूले बनाएर उताबाट फलाम लिएर दिनुभयो भने चाहिँ अब त्यही हिसाबले गर्छौँ। नयाँ आफूले बनाइदियो भने चाहिँ यो 500-600सम्म।
त्यतिमा बेच्नुहुन्छ।
हजुर, त्यतिमा बिक्री गर्छौँ।
खुकुरीको चाहिँ माग कतिको छ? खुकुरी
खुकुरीको पनि माग भइरहेको छ सर, हामीले फलाम ल्याउँदै माग गर्दै बिक्री गर्दै गर्छौँ, हामी बनाउँदै बिक्री गर्दै गर्ने त्यसो गर्छौँ।
एउटा खुकुरी बनाउन अघि तपाईँले बनाइ पनि राखेको कारणले कति समय लाग्दो रहेछ?
हजुर,
तपाईँ बाहिर चाहिँ कहाँ कहाँ पुग्नुभयो रोजगारीका लागि?
म मलेसिया पनि गएँ सर, त्यति।
मलेसिया पनि जानुभयो?
हजुर, मलेसिया पनि गएँ।
कति समय बस्नुभयो मलेसिया?
म 6 वर्ष बसेँ सर। त्यसलाई तान्नु पऱ्यो, त्यसलाई अब चेप्टाउनु पऱ्यो, धार लगाउनु पऱ्यो, बिन हाल्नु पऱ्यो, त्यसको काँचो काट्नु पऱ्यो, त्यसको टाइम लाग्छ सर।
हजुर, टाइम लाग्छ होइन?
हजुर,
एक्लैले हुने कुरा छैन।
एक्लै हुँदैन सर, 3जना मान्छे चाहिन्छ। एकजनाले चाहिँ घन हान्नु पऱ्यो, एकजना पङ्खा चलाउनु पऱ्यो, एकजना चाहिँ यहाँ पिटाउनेमा बस्नु पऱ्यो।
अघि तपाईँलाई सोध्दै थिएँ मैले, जस्तो यी हतियार बनाउँदाखेरि, औजारहरू बनाउँदाखेरि कुनको लागि कुन फलाम ठिक भनेर कसरी छुट्याउनुहुन्छ तपाईँहरूले?
हजुर, हामी चाहिँ अब यो खुकुरी बनाउँदा चाहिँ अब हल्कै खरो टाइपको फलाम नै लिएर यसलाई चाहिँ पाइनमा चाहिँ अब मिलाएर कसरी हुन्छ, अब ठ्याक्क नर्मल साइजको पाइन राख्छौँ खरो फलामको लागि चाहिँ। यो कुटो कोरालीहरूको लागि चाहिँ नरम फलाम ल्याएर चाहिँ यसमा चाहिँ पाइन खरो राखेर बनाउँछौँ।
खुकुरीमा किन अलि बलियो चाहिने त्यो?
खुकुरीलाई चाहिँ किनकि अब काठहरू काट्नु पर्दा यताउता गर्दाखेरि चाहिँ त्यो भाँचिने डर हुन्छ, अब त्यसलाई चाहिँ अब मासुहरू काट्दा पल्टिने, त्यही कारणले चाहिँ अब हामीले अलिक बलियो पाइन राख्छौँ।
त्यसमा बढी जोड पर्छ भनेर?
हजुर, त्यसमा बढी भारी पर्छ त्यसमा, त्यही कारणले।
हँसियाहरू चाहिँ सामान्य फलामको पनि हुन्छ।
हजुर, हाँसिया चाहिँ सामान्यको पनि हुन्छ।
तपाईँ भर्खरकै 24 वर्षको मान्छे, अब फलाम पिटेर हतियार बनाइराख्नु भएको छ होइन, औजारहरू बनाइराख्नु भएको छ।
हजुर हजुर
अब यसैमा भविष्य खोजौँला, यसैलाई व्यवस्थित गरौँला, बुवाले गर्दै आएको, हजुरबुवाले गर्दै आएको यो सिप पेसालाई चाहिँ जोगाउँला भन्ने छ कि होइन अन्यत्रतिर लागौँला भन्ने छ?
हजुर, यही पेसालाई नै अब सकेसम्म चाहिँ हामीले माथिसम्म पुऱ्याउने, अब कसैको सहयोग पाइयो भने, कसैले सहारा दियो भने चाहिँ यो पेसालाई चाहिँ सकेसम्म माथि नै पुऱ्याउने सोच हो सर।
कसरी चाहिँ सहायता पाउन सकिएला त? के गरिदियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्थ्यो अनि यो उद्योग चल्न सक्थ्यो?
अब हामीले पनि हल्का अब सरकारहरूले अब हेरिदियो भने केही सामानहरू ल्याउनलाई, केही अब यो आरनको घरहरू बनाउनलाई सहायता गरिदियो भने चाहिँ हल्का अब हामीलाई पनि केही सहयोगहरू दियो भने चाहिँ सहायताले माथिसम्म पुग्न सकिने।
जस्तो रोल्पाको यो पहाडी क्षेत्र सुनसरी गाउँपालिका आफैमा पनि यो पिछडिएको क्षेत्र पर्यो।
हजुर हजुर
यस क्षेत्रमा बजारको पनि त्यति पहुँच छैन नजिकै।
हजुर
यो का स्थानीयहरू चाहिँ बढी आर्थिक उपार्जनका लागि कृषिमै निर्भर रहेको कारणले यस्ता घरायसी औजार त सधैँ चाहिने भयो।
हजुर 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 सरै चाहिने भयो।
त्यो कारणले यो यहीँका स्थानीयका लागि त यो उद्योग चलेको छ नै, तर तपाईँहरूले यसलाई व्यावसायिक रूपमै अगाडि बढाउनका लागि यहाँबाट औजार बनाएर बजारमा बिक्री गर्नका लागि केले रोकिराखेको छ, के चाहिँ तालमेल मिलिराखेको छैन कि तपाईँहरूसँग प्रशस्त लगानी नभएर त्यस्तो भइरहेछ?
हजुर, यहाँको लागि त चलिरहेछ। हजुर, हामीसँग अब प्रशस्त लगानी पनि छैन सर। अब केही सामानहरू बनाएर केही सामानहरू बिक्री गर्नलाई पनि अब हामीसँग अब आर्थिक अवस्था पनि त्यस्तै भयो सर। अब हामीहरूसँग अब केही सहयोगी केही पनि भएन। अब हाम्रो लागि चाहिँ अब यो गोलहरू काट्नु पर्दा चाहिँ यिनी अब आरन घर बनाउनु पर्दा चाहिँ हामीसँग सम्पत्ति पनि भएन, आर्थिक अवस्था पनि कमजोरीको कारणले चाहिँ हामी चाहिँ अहिले चाहिँ तत्काल गाउँघरकै अब सानोतिनो भाँडाटिनाहरू सानोतिनो औजारहरू कृषिका टिनटिनी बनाउने गरेका छौँ। अब पछि चाहिँ अब कसैले सहयोगहरू दियो, अब कसैले सहयोगहरू गर्दा चाहिँ पछि हामी माथि पनि बढ्न सक्ने ऊ पनि छ सर। अब सोचभरि चाहिँ माथिसम्म पुग्ने चाहिँ हाम्रो धारणा हो सर। अब यो पेसालाई चाहिँ जति सक्दो अब गर्दै गएपछि राम्रो गर्दै जाने, अब यति बिचमा छोड्नु पनि भएन सर। यो पेसालाई चाहिँ अब सकेसम्म माथि नै पुऱ्याउँ भन्ने सोच हो चाहिँ। पछि चाहिँ
अब विदेश जाने मन छैन?
अब चाहिँ खै सर, अब यहीले चाहिँ अब यही आरन काम गरेर उँभो लागिन्छ भने चाहिँ अब नजाने सोच गरिरहेको छु विदेशतिर। अब यहीले चाहिँ कसरी हुन्छ उँभो गर्ने, अब अर्का देशमा दुःख गर्नुभन्दा त आफ्नै देशमा दुःख गरेको धेरै उ हुन्छ। अब बाहिरतिर देश अर्का देशतिर गएर पनि गाह्रै छ सर हेर्नु। अब आफ्नै देशमा चाहिँ केही गर्न सकियो भने केही होला भन्ने चाहिँ हाम्रो सोच हो।
कति समय अगाडि जानुभएको थियो मलेसिया?
म 69 सालमा गएको।
69मा।
हजुर
अहिले गाउँ फर्किए पछाडि चाहिँ यतै हुनुहुन्छ।
हजुर, गाउँ फर्क्यो।
मेहनत त अब जता गए नि गर्नु पर्यो, तर तुलना गर्दाखेरि बाहिर रोजगार गर्नु ठिक कि यसैबाट चाहिँ जीविका चल्छ भने यो गर्नु ठिक?
हजुर, मेहनत त बाहिर भन्दा त राम्रोसँग गर्नुपर्ने र यसैमा ठिक हो सर। अब बाहिर अर्का देशमा दुःख पाउनुभन्दा त जति दुःख आफ्नै देशमा पाएको राम्रो हो सर। अब बाहिर दुःख पाउनुभन्दा त यहीँ दुःख पाएको ठिक हो, आफ्नै गाउँघरमा आफू जन्मेको ठाउँमा अब गाउँ छिमेकमा दुःख पाएको नै सही हो।
बिहे गर्नुभयो, बालबच्चा?
हजुर, गरेँ सर। एउटा छोरो छ।
ए भनेपछि तपाईँ लाइसेन्स होल्डर। हुन्छ, तपाईँहरूको उद्योग अझै फर्स्ट आओस्, तपाईँले भने जस्तै यसलाई माथि पुर्याउन सक्नुहोस्।
हजुर हजुर
राज्यका निकायहरूले पनि त्यसतर्फ ध्यान दिउन्। यस्ता उद्योगहरूको संरक्षण र विस्तारमा गाउँपालिकाका प्रतिनिधिहरूले पनि सोचुन्।
हजुर
हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर हजुर, हुन्छ सर।